हावा फेरि आयो, फेरि आयो हावा, अत्यन्तै ठुलो हावा।
घाम पानीले छेकेन।
ल हेर्नु साथीहरू, यति बेला बिहान चाहिँ पुल बनाउँदै गर्दाखेरि यो खोलै होइन रहेछ, पानी छैन त भनेर अहिले निकै साथीहरूले हामी प्रचार प्रसार गरिरहेको हामी पाउँछौँ होइन। खोलामा पानी छ कि छैन हामीले त देखायौँ छ होइन, व्यापक यो ठुलो खोलै पार्टेसन गर्नुभएको छ यो गाह्रोलाई चाहिँ यो प्लास्टिक राखेर चाहिँ यो विशेष गरी यो प्लास्टिक फर्म राख्नुको खास मूल उद्देश्य भनेको तपाईँहरूलाई योभन्दा अगाडि नै पनि हामीले बताइसकेका छौँ। यो विशेष गरेर चाहिँ यो भूकम्पबाट चाहिँ हामीले यो संरचनालाई चाहिँ क्र्याक हुन नदिनको लागि चाहिँ त्यो हिसाबले अथवा त्यो तरिकाले चाहिँ यो लगाइएको छ भनेदेखि हामी देख्न सक्छौँ अघि बिहान जसरी त्यो भिडियो तपाईँहरूलाई देखाएका थियौँ यहाँको यो संरचनाको, अब भने चाहिँ निकै नै माथि उठिसकेको छ साथीहरू। ल हेर्नुहोस् है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो उत्तरपट्टिको जगमा हामी आइपुगेका छौँ फाइनली साथीहरू। भने चाहिँ यति बेला जोडैको मसला निकै नै ठुलो बाँध बनेको छ र यता आउँदैछौँ। ओहो ल हेरौँ साथीहरू, यति बेला हामी यो उत्तरपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो श्री कुमार सर पनि यता आउनुभएको, तपाईँ श्री सर
अब
पारी हुनुहुन्थ्यो होइन?
महा इन्जिनियरहरू पर छ नि त, त्यही भएर छोडिदिएको। यो चाहिँ नाल्ने
ल सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला। ओहो ल हेर्नु साथीहरू, यति बेला बिहान चाहिँ यही जुन चाहिँ यो प्लास्टिकको फर्म थियो, यो फर्मलाई यता लत्रिरहेको थियो, यो गारा चाहिँ उठिसकेको थियो भने बिहान चाहिँ अहिले चाहिँ त्योभन्दा अगाडिको यो गारा उठिसकेको छ साथीहरू। हेर्नुहोस् है, यहाँ मिस्त्री हाम्रो चाहिँ नि केदार राउत हुनुहुन्छ, उहाँलाई यति बेला अगाडि हामी देख्दैछौँ भनेदेखि अब भने चाहिँ यो पाटाको अथवा यो टावरतर्फको चाहिँ नि यो गाह्रो चाहिँ यति बेला उहाँहरूले उठाइसक्नु भएको छ भने यसरी यो प्लास्टिकलाई चाहिँ उहाँहरूले पार्टेसन गर्नुभएको छ। यो गाह्रोलाई चाहिँ यो प्लास्टिक राखेर चाहिँ यो विशेष गरी यो प्लास्टिक फर्म राख्नुको खास मूल उद्देश्य भनेको तपाईँहरूलाई योभन्दा अगाडि नै पनि हामीले बताइसकेका छौँ। यो विशेष गरेर चाहिँ यो भूकम्पबाट चाहिँ हामीले यो संरचनालाई चाहिँ क्र्याक हुन नदिनको लागि चाहिँ त्यो हिसाबले अथवा त्यो तरिकाले चाहिँ यो लगाइएको छ भनेदेखि हामी देख्न सक्छौँ अघि बिहान जसरी त्यो भिडियो तपाईँहरूलाई देखाएका थियौँ यहाँको यो संरचनाको, अब भने चाहिँ निकै नै माथि उठिसकेको छ साथीहरू। ल हेर्नुहोस् है, ल आहा, हिजो चाहिँ यो निकै माथि उठेको थियो भनेदेखि यो चाहिँ तल थियो, अहिले चाहिँ यो चाहिँ निकै माथि उठाइसक्नु भएको छ दर्शक महानुभाव। हाम्रो श्री कुमार लिम्बूलाई अगाडि देख्दैछौँ भनेदेखि उहाँ चाहिँ विशेष गरेर पारीपट्टि हुनुहुन्थ्यो, पारीपट्टि मिस्त्री हेड मिस्त्री हुनुहुन्छ उहाँ चाहिँ होइन, तर अहिले वारीपट्टि आउनु भएको छ। पारीपट्टि अलिक कुरा नमिलेर सायद होला, कोअर्डिनेट नभएर, कोअर्डिनेसन मिल्दैन नि त कहिलेकाहीँ, हात मिल्दैन के मिल्दैन, त्यो भएर सायद यता हाम्रो केदार राउत दाईसँग धेरै मिल्छ उहाँको हात, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँ यहाँ आइसक्नु भएको छ कि कसो सर?
हो, त्यसै हो, त्यसै हो।
त्यसै हो। ल अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला हाम्रा महान श्रमदाता उहाँ आफै चाहिँ नि यति बेला उहाँहरूले मिस्त्री काम गरिराख्नु भएको छ। दाजुको नाम भनिदिनुहोस् न।
मेरो नाम गोपाल मगर हो सर।
गोपाल मगर हुनुहुन्छ उहाँ सर चाहिँ उहाँ आफै पनि एउटा महान श्रमदाता हुनुहुन्छ भने पूर्ण सर हुनुहुन्छ उहाँ चाहिँ, पूर्ण अनि गोपाल र पूर्ण महान श्रमदाताहरू उहाँ हुनुहुन्छ।
पूर्ण लिम्बू पूर्णबहादुर राई।
यति बेला उहाँहरूले चाहिँ दिनको हजारौँको चाहिँ नै होइन, साँच्चीकै यो काम गर्ने हो भने उहाँहरूले चाहिँ हजारौँ स्यालेरी उहाँहरूको पारिश्रमिक हुन्छ। तर यति बेला चाहिँ दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि श्रमदान गरिराख्नु भएको छ, उहाँहरूको श्रम हेर्नुहोस् है साथीहरू। अहिले भने चाहिँ साथीहरू ल है यसरी काम भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यो लट्ठालाई पनि यसरी यो पुरा घुमाएर राखिसकिएको रहेछ है दाजु। ल केदार दाजु, यो प्लास्टिक यसरी फर्म राखेको कहिले देख्नु भएको थियो तपाईँले?
यो त हिजो राखेको हो।
मतलब यस्तो अरू बेला कतै राखेको देखि?
होइन, मैले त यो पुलमा त यस्तो काम गरेको छैन अनि देखेको पनि छैन।
हजुर हजुर, देखेको पनि छैन है।
अलि लामो भयो कि के हो यो?
अलि नयाँ नयाँ जस्तो लागेन दाजु?
नयाँ जस्तो अब इन्जिनियर साहबको डिजाइन र उहाँहरूको पढेको ज्ञान अनुसार राखेको होला सर।
हो हजुर हजुर, हो यस, अलि नयाँ जस्तो लागेन तपाईँलाई?
यसमा।
ल दर्शकवृन्द, यति बेला हामी यो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो टावरको ठिक अगाडिपट्टि हामी देख्न सक्छौँ भनेदेखि अहिले भने चाहिँ यी लट्ठाहरूलाई चाहिँ यसरी घुमाएर चाहिँ यहीँ लोड दिने काम, माथिबाट थिच्ने काम यति बेला भइरहेको छ। यो तल्लोपट्टिको फेसमा चाहिँ हाम्रो केदार दाईले काम गरिराख्नु भएको छ भने यता हाम्रो पूर्ण, त्यसै गरी हाम्रो गोपाल दाजु, दाजुको नाम चाहिँ, हजुरको शुभ नाम चाहिँ राजन मगर हुनुहुन्छ। उहाँहरूले यति बेला यहाँ गरिराख्नु भएको छ। ल ल हेर्नुहोस् है, यति बेला अब भने चाहिँ यहाँ फेस निक्लिन थालेको हो। अब हल्का यहाँसम्म चाहिँ यो माटोले नै छोपिन्छ। यहाँदेखि चाहिँ अब चाहिँ फेस निक्लिन थाल्यो साथीहरू, हेर्नुहोस् है यहाँ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। द्रुत गतिमा यति बेला दार्चुलाको पुल निर्माण कार्य भइरहेको छ र विशेष गरेर अब केही दिनमा नै यसलाई निर्माण सम्पन्न गरेर चाहिँ उद्घाटन गर्नुपर्ने श्रमदाताहरूलाई त्यो चटारो पनि छ। माननीय हर्क साम्पाङज्यू आउनुहुनेछ यो उद्घाटन समारोहमा। उहाँकै बाहुलीबाट चाहिँ यो पुलको चाहिँ शिलान्यास भएको थियो भनेदेखि यति बेला यो पुल निर्माण सम्पन्न भइसकेपछि पुनः फेरि यो पुलको उद्घाटन गर्नको लागि चाहिँ नि माननीय हर्क साम्पाङज्यू नै आउनुहुनेछ। त्यसो भएको हुनाले गर्दाखेरि सक्दो यही असार 15 भित्र सकेर चाहिँ उद्घाटन गरेर चाहिँ उहाँहरू चाहिँ फर्किने विचार, त्यो सोच राख्नु भएको छ भनेदेखि हेरौँ कति छिटो सकिन्छ यो संरचना निर्माण गरेर। अब थप यो काम साथसाथै अब चौतारा ट्रस्टको चाहिँ नि चौतारा बनाउनु पर्ने पनि भन्ने खालको कुरा छ। यो पहिला सबैभन्दा यो डेडमेनमा चाहिँ लोड दिइसकेपछि भने ओ भएको छ। ल है साथीहरू, यति बेला हामी यो उत्तरपट्टिको जगमा हुँदै गर्दाखेरि इजिप्टको यो पिरामिड जस्तै बगरको ढुङ्गा ल्याएर चाहिँ यहाँ थुपार्ने काम भएको थियो। तर अहिले यी ढुङ्गाहरू चाहिँ नि उहाँहरूले यसरी अलि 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 गरेर चाहिँ नि यहाँ राख्ने काम अथवा गारा लगाउने काम, वाल यो डेड मेनमा चाहिँ नि लोड दिने काममा चाहिँ यति बेला उहाँहरूले यहाँ राखिराख्नु भएको छ, ल्याइराख्नु भएको छ भनेदेखि थुप्रै ढुङ्गा चाहिने रहेछ साथीहरू। हामीले लाग्थ्यो सुरुवातमा धरानबाट आउनुभएको 72 जना टोलीले नै ओसारेर राख्नुभएका ढुङ्गाहरूले नै हामीलाई यो पुल निर्माण सम्पन्नको हुन्छ भन्ने मलाई हामी सबैलाई लागेको थियो भने, तर त्यो ढुङ्गाले पनि नपुगेर फेरि आउनुभएका हाम्रा धरान लगायत भोजपुरदेखि आउनुभएका श्रमदाताले जम्मा गर्नुभएको ढुङ्गा फेरि यहाँ सकिनै लागेको छ। हेर्नुहोस् है, अब कति ढुङ्गा चाहिने रहेछ। ढुङ्गा त निकै नै ढुङ्गा चाहिने रहेछ। यो पुल निर्माणमा चाहिँ पहिलोचोटि यो अनुभव म आफूले र तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु होइन। यो पुल निर्माणको लागि निकै नै धेरै ढुङ्गा चाहिने रहेछ। र यति बेला ठ्याक्कै म यो ऐतिहासिक दार्चुला पुलको उत्तरपट्टिको यो गेट अथवा यो टावरमा उभिरहेको छु साथीहरू होइन। यो अत्यन्तै सुन्दर टावर छ। विगतमा तपाईँहरूलाई धेरै पटक मैले यो टावरको दृश्य पनि देखाएको छु। यो टावरको दृश्य तपाईँहरूलाई धेरै मन पनि पराउनु भएको थियो भनेदेखि अब भने चाहिँ दार्चुलाको पुल निर्माण सम्पन्न हुँदैछ। हुँदै गर्दाखेरि यो पछाडिपट्टि र अगाडिपट्टि जहाँ दक्षिणपट्टिको भागमा लगभग लगभग अन्तिम चरणमा पुगेको छ भने यो डेडमेनमा लोड दिने काम भने अब भने चाहिँ साथीहरू यो उत्तरपट्टिको जगमा केही काम छ, त्यस पछाडि भने सम्पन्न हुँदैछ। त्यस पछाडि भने चाहिँ यो स्टिल डेक र साइड साइडको यो जाली लगाउन चाहिँ निकै नै सजिलो र छिटो हुने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि त्यसमा धेरै हाम्रो समय खर्चिने छैन भन्ने लाग्छ। ल खाना खाएर फेरि सुरुवात गरिहाल्नुभयो, लागिहाल्नुभयो हजुर होइन?
हजुर नमस्कार।
नमस्कार
मिडिया साथीहरूलाई पनि धन्यवाद छ।
हजुर।
हामी खाना खाइसके पछाडिको हाम्रो यो काम तीव्र गतिमा चलिरहेको छ।
आफ्नो कामहरूमा हामी व्यस्त छौँ। मिस्त्रीहरूले मिस्त्रीको काममा उहाँहरूले निरन्तरता दिइरहनु भएको छ।
हजुर हजुर
मसला बनाउने टोलीहरूले मसला बनाइरहनु भएको छ र हामी ढुङ्गा ओसार्ने काम, क्यारिङ गर्ने काम गरिरहेका छौँ र हामी सबै मिलेर काम बाँडफाँड गरेर नै गर्ने गर्दछौँ।
हजुर हजुर हजुर
र यदि यहाँ अघि ढलान थियो, ढलान गर्ने बेलामा यो जुन लट्ठालाई कभर गर्नलाई, दरिलो गराउनको लागि, ढलान गर्नको लागि चाहिँ हामी सबै मिलेर फेरि हातेमालो गरेर लाइन बसेर यसलाई पुरा गर्ने काम गऱ्यौँ।
हजुर हजुर
र यही खुसी लाग्छ कि मैले यहाँभन्दा अगाडि भिडियोहरूमा भनिरहेको छु कि हामीलाई यहाँनिर कोही मालिक छैनौँ र कोही नोकर छैनौँ, सबै मिलेर त्यो काम गर्नुको आनन्दै नै बेग्लै छ क्या।
हजुर हजुर
त्यो चाहिँ नभए कसैको अधीनतामा त उठ, त बस, त त्यहाँ जा, यहाँ जा भन्ने नै छैन।
बेग्लै बेग्लै छ।
हामी सबै कुरा मिलेर गर्दाखेरिको त्यो एक प्रकारको आनन्द छ।
हजुर
यसले गर्दा यो काममा हामी खुसी छौँ, हर्षित छौँ, आनन्दित छौँ।
हजुर
हामी पूर्वबाट यहाँ आएर पश्चिमको यो दार्चुलाको दुमलिङमा यो बनिँदै गरेको झोलुङ्गे पुलमा यहाँनिर यो कामहरू गर्न पाउँदा हामी हर्षित छौँ। र कसैको करमा होइन, एउटा स्वेच्छा हृदयबाटको हो।
हजुर हजुर
यदि हामीले रुपियाँ पैसाको लागि गरेको थियो भने एउटा पाउने एउटा लोभपना थियो, तर निःशुल्क श्रमदान गर्नको आनन्द अर्कै छ।
अर्कै छैन।
त्यो चाहिँ गर्नेलाई थाहा छ है।
हजुर हजुर
यहाँ हामीलाई कसैले यो हामीबाट कसैबाट एक रुपियाँ लिने पनि छैनौँ, तर हामीले कतिले आफ्नो श्रम दिएर हाम्रो योगदानहरू गरिरहेका छौँ।
हजुर
यसले गर्दै गर्दा जतिले विरोध गर्नुहुन्छ, तपाईँले गर्नै भएको छैन भने विरोध गर्न सुहाउँदैन।
हजुर हजुर
तपाईँ यहाँ आएर यदि श्रम गर्नुभएको छ भने तपाईँलाई विरोध गर्न सुहाउँछ।
हजुर
यदि कसैले काम गर्दैछ भने उहाँलाई हौसला र उत्साह दिने बानी बसालौँ, होइन त्यो आलोचना गर्ने, अरूको बदनाम गर्ने, विरोध गर्ने काममा चाहिँ अगाडि नबढौँ भन्न चाहन्छु।
हजुर
र किनभने यहाँ आएर खटेर गर्ने व्यक्तिहरूलाई आफै आएर हेर्नुहोस्, त्यो बोलीमा होइन, हामी त्यहाँनिर व्यवहारिक कामहरूमा पनि एकदम सन्तुष्टको साथमा हामीले यो कामहरू गरिरहेका छौँ।
हजुर। यो खोलामा पुल बनाउँदै गर्दाखेरि यो खोलै होइन रहेछ, पानी छैन त भनेर अहिले निकै साथीहरूले हामी प्रचार प्रसार गरिरहेको हामी पाउँछौँ होइन। खोलामा पानी छ कि छैन हामीले त देखायौँ छ होइन, व्यापक यो ठुलो खोलै छ यो होइन।
हजुर हजुर हजुर। उहाँहरूलाई मैले यहाँभन्दा अगाडिको अर्को भिडियोमा पनि भनेको थिएँ, खोला केलाई भनिन्छ, खोल्सा केलाई भनिन्छ, सागर केलाई भनिन्छ र नदी केलाई भनिन्छ, त्यसको वर्ग चाहिँ छुट्याउन जान्नुपर्छ। किनभने यो मिडियाकर्मी साथीहरूले त्यहाँ यसो बरु भिडियो गरेर देखाइ पनि रहनु भएको छ, आवाज पनि सुनाइदिनु होला होइन। यदि खोल्साको थियो भने यो आवाज आउँदैन थियो। यो बगिरहेको सुवा गरिरहेको आवाज चाहिँ खोलाको हो, कुनै हावाको होइन है। हामी प्रत्यक्ष यहाँ उभिरहेको छौँ, हामीले झुट बोल्न हुँदैन। यहाँ एकदम यो खोला हो र यहाँनिर दुईतिरबाट यहाँनिर खोलाहरू दुई जग्गाबाट झरनाहरूबाट बगिरहेको छ।
हजुर
र यो खोला यहाँ माथितिर एउटा काठे पुल छ, त्यो काठे पुलमा यहाँनिर आवजात गर्ने यहाँ तलतिर एउटा स्कुल छ, दुमलिङ स्कुल। त्यहाँनिर यहाँनिर नानीहरू आउनुहुन्छ। अस्तिको त्यहाँभन्दा अगाडिको भिडियोमा पनि यहाँहरूले हेर्नुभएको होला, नानी चारजना नानीहरू गइरहेको छन्।
हामी देख्दैछौँ पारिपट्टि।
यो काठे पुल नहुनु भने यो नानीहरू यो खोलाबाट तर्न सक्दैन, सक्ने सम्भावना नै छैन।
सक्दैन, छैन,
किनभने हामी ठुला मान्छे छौँ, हाम्रै घुँडा घुँडा पानी छ।
पानी छ।
त्यसले गर्दा यी नानीहरू तर्न सक्दैन। त्यसमाथि यो गाउँका केही बुद्धिजीवीहरू मिलेर सायद त्यो काठे पुल बनाइदिनु भएको रहेछ।
हजुर
बर्खामा यो खोला तर्न सकिँदैन।
सकिँदैन।
र यसले गर्दा यो झोलुङ्गे पुल यो ठाउँमा अति नै आवश्यक छ। यसले जतिले फाइदा लिनुहुनेछ उहाँलाई धन्यवाद। तर जतिले यसलाई अब यो खोल्सा यो के यो के भन्नुहुन्छ भने तपाईँ एकचोटि आएर आफै आएर हेर्नुभयो भने चाहिँ त्यो चाहिँ साह्रै राम्रो कुरा हो।
हजुर
तर पर बसेर आफ्नो क्षेत्रमा, आफ्नो घरमा, आफ्नो ओछ्यानमा बसेर चाहिँ विरोध गर्न चाहिँ सुहाउँदैन भन्न चाहन्छु।
हस्, हजुरको शुभ नाम?
मेरो नाम सन्तोष राई हो। मेरो घर झापा जिल्ला अर्जुनधारा 3 खुदुनाबारी निवासी हो म।
ए हस्, thank you so much, धेरै धेरै धन्यवाद है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको चोकमा बस्दै गर्दाखेरि पारीबाट सानसाना नानीहरू चाहिँ नै यहाँबाट चाहिँ नै यो गाउँतर्फ चाहिँ नै जाँदै गरेको हामी देखिरहेका छौँ भने यो पुल अथवा यो संरचना कति महत्त्वपूर्ण छ भन्ने कुराको चाहिँ नि तपाईँहरूले आफैले पनि अनुमान लाउन सक्नुहुनेछ भनेदेखि पानी आयो, पानी पानी है यो माथि यो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अचानक पानी आएछ, सबैजना यति बेला यहाँ ए पानी आयो पानी, अच्छी छि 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 हो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीले बनाएका यी संरचनाहरूलाई छोप्नको लागि, सुरक्षित गर्नको लागि उहाँहरूलाई निकै नै धौधौ परिरहेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है साथीहरू, आमामा पानी त निकै ठुलो आयो यार। आछि छि छि छि, होइन हो, छिटो गर हे तेरिका हो, पानी त निकै नै आयो यार। हे तेरिका, केदार दाजु पानी त धेरै आयो हो।
सबैको लागि आयो सर, सबैको लागि आयो।
हे पानी ओ सबैको लागि आयो होइन त। आमामामामा हौ। ल साथीहरू, यति बेला अचानक पानी आएको कारणले गर्दाखेरि है आमा बाहिर यति बेला उहाँहरूलाई निकै धाउँछ। पारी पनि टाँगिसक्नु भएको छ साथीहरू, हेर्नुहोस् है, पारी हामी देख्न सक्छौँ। ल ल ए हाम्रो जेबिएल है तेरिका, ल ए तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला बाहिर कसको सामान छ हेर्नुहोस् है। यति बेला हाम्रो केदार दाजुले चाहिँ छोड्नु भएको छैन काम। हे तेरिका। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यसरी तीव्र गतिमा युद्ध स्तरमा काम अगाडि बढिरहेको छ। हामी यति बेला यो उत्तरपट्टिको जगमा रहेर यो दृश्य तपाईँहरूको माझमा राखिरहेका छौँ। बेला बेलामा चाहिँ यति बेला पानी परेको कारणले गर्दाखेरि हामीलाई भने जस्तो काम गर्न दिइरहेको अवस्था छैन, तर पछिल्लो समय अलिक काम गर्न दिएको छ भने आज अलिकति पानी अचानक परेको छ। पर के गर्दै हुनुहुन्छ हामी देख्दैछौँ, पर पनि मसलालाई छोप्ने काम गरिरहनु भएको छ भने काम चाहिँ फेरि नन स्टप हुन्छ। यो भित्र बाहिरको काम चाहिँ हुँदैन, भित्रको काम चाहिँ नन स्टप भइराखेको अवस्था छ है साथीहरू। पानी आयो हो, पारी पनि यति बेला राखान धरान गर्नको लागि चाहिँ नै सबैजना दौडधुपमा हुनुहुन्छ। पारी चाहिँ मैजारा गरेर आउनुभएको हो।
होइन, पारी बाँकी छ।
पारी के के बाँकी छ?
पारी त्यो डेडमेन माथिको अलिकति लाउनु बाँकी छ, 1.5 मिटर जति लाउनु बाँकी छ।
ए हजुर,
त्यहाँ ढलाइमा चाहिँ हिँड्नु हुँदैन है इन्जिनियरले भनिसकेपछि चाहिँ म चाहिँ यता अरू त उतै
ए भने चाहिँ पारी लगभग लगभग अब मूल काम त सकियो भन्दा नि हुन्छ।
सक्यो। अब सिँढी बनाउँदैछ नि त्यहाँ इन्जिनियर हाम्रो धन दाजुले, कति दिनमा सक्ने हो।
सिँढी बन्द दिन चाहिँ पो, त्यो त घन्टा मिनटमा हो नि,
खोइ हिजोदेखि थाल्नुभएको, गाह्रो छ नि
गाह्रो छ। ल अब यतापट्टि तपाईँ सर्नुभयो हाम्रो के अरे हाम्रो उतै हो
होइन आज मात्रै, भोलि फेरि उता उयो डेडमेनको माथितिर लाउनु बाँकी छ नि त त्यो भित्तामा लाउनु पऱ्यो नि त त्यो।
है। ल ल है त, धेरै धेरै धन्यवाद है त।
ल हस् हुन्छ।
ल श्री कुमार लिम्बू चाहिँ पारिपट्टि हुनुहुन्थ्यो, अहिले वारीपट्टि आउनु भएको छ भने यो सुतामा कति गाह्रो कस्तो छ हेर्नुहोस् है। यहाँनिर हाम्रो हेड मिस्त्री।
थाप्दैन त यहाँ पनि लगिराख्नु भरिहाल्यो।
ल ल यसरी भट्टाभट काम चाहिँ भइरहेको छ है। फेरि पानी गयो, फेरि अब पानी सकियो फेरि। अब हेर्नुहोस् त एकैछिन भर्रै आयो पानी, त्यस पछाडि फेरि पानी यहाँबाट भागिसकेको छ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, फेरि साथीहरू पानी आउला जस्तो छ। कत्रो पानी आयो हौ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो पानी परिरहेको छ दर्शक महानुभाव। यो पानी तपाईँहरूले देख्न सक्नुहुनेछ, मान्छे नै लिएर जाला जस्तो अवस्था छ। जुन पानी सँगसँगै हावाहुरी पनि यति बेला चलिरहेको छ, तर यहाँ हामी देख्न सक्छौँ यति बेला जति नै हावाहुरी आए पनि काम गरिराख्नु भएको छ भनेदेखि यति बेला यो प्लास्टिक जुन छ यो प्लास्टिकले यति बेला सहजै हिसाबमा चाहिँ थाम्न सक्ने अवस्था त्यति देखिरहेको अवस्था छैन साथीहरू। सबैजना यति बेला यहाँ अचम्मित पनि मानिराख्नु भएको छ भने कोही चाहिँ यति बेला निकै डर डर पनि मानिराख्नु भएको छ है। कोही यसरी भिज्नु भएको छ, पुरै पुरै भिज्नु भएको छ। त्यसरी माथिबाट पानी जमेको कारणले गर्दाखेरि यसरी गाराहरूलाई छोप्ने काम पनि गर्नु भएको छ। आम्मामा, यहाँ पानी जमिसक्यो, केही गर्दैन यसले, केही गर्दैन।
केही गर्दैन।
होइन, सधैँ यस्तै पानी आउँछ दाजु
हो, यो आजभोलिको सिजनमा यसो पानी आउँछ।
है। यो त अहिले
गरी जेठको महिनामा आउनुपर्ने यस्तो पानी, तर यसपालि जेठको महिनामा यस्तो पानी परेन, असारको महिनामा यस्तो परिरहेको छ।
है अचम्म हेर्नुहोस् त, यो अहिले हावासहितको पानी परिराखेको छ क्या, पुरै छड्के छ, छड्के है। ल हेर्नुहोस् त साथीहरू, यस्तो छड्के पानी परिरहेको छ। श्री सर थाम्ने सक्ने अवस्था छ के? ज्यानले थाम्छ सबैजनाले यति बेला
पुरै मेन पावर यसैमा लागिरहेको छ।
पुरै अहिले पक्रिने काम हुँदैछ होइन त। ल हेर्नु, यसैमा छ अहिले मेन पावर जति।
जति मेन पावर छ यसैमा
हेर्नुहोस् है यहाँ सबै यो प्लास्टिक पक्रिने काममा यति बेला लागिराख्नु भएको छ। ल हेर्नुहोस् है, पर पनि पक्रिराख्नु भएको छ, यता यस्तो हल्लिराखेको छ होइन।
त्यस्तो छ।
होइन उडाउन आँट्यो, उडाउनै आँट्यो यार। आमामा, ल सम्पूर्ण दर्शक यति बेला ए होइन व्यापक आयो त साथीहरू हावा त।
पानीले छेक्दैन भनेको त छेक्यो।
ल है साथीहरू, ल यति बेला माथिबाट चाहिँ छोप्ने काम हुँदैछ।
घाम पानीले छेक्दैन भनेको छेक्यो त। अब के होइन
ल यति बेला व्यापक रूपमा पानी परिरहेको छ, हावासहितको पानी। अचम्म यो आज म ठ्याक्कै 2-2.5 महिना भयो दार्चुलाको यो दुम्लिङमा आएर बसेको, तर यति ठुलो पानी अहिलेसम्म चाहिँ परेको थिएन साथीहरू। त्यत्रो के भयो? ल है यसरी काम हुँदैछ र यसरी यो पानी आयो अचम्मै। हावा फेरि आयो, फेरि आयो हावा, अत्यन्तै ठुलो हावा आइरहेको छ।
घाम पानीले छेकेन,
दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यति बेला यो प्लास्टिकलाई उहाँहरू सबैजनाले यति बेला पक्रने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ मामुलीको हावा आइराखेको छैन साथीहरू, मामुलीको हावा आएको छैन।
आएपछि चाहिँ श्रमदाताहरूको
यति बेला यसरी उहाँहरूले पक्रिराख्नु भएको छ।
गर्दासम्म छोड्ने हो पानीले।
जस्तो अघि तपाईँले भन्नुभयो नि, अहिले अचानक यस्तो पानी आयो नि हजुर, के हुँदा यस्तो हुन्छ?
त्यो पहिला जमानामा, पहिला हामी सानो सानो हुँदाखेरि हामी त्यहाँ साग टिप्नुको लागि जान्थ्यौँ के, त्यो शिवतालको आसपासमा त्यो रुबी साग हुन्छ एउटा लेकमा, त्यो अति राम्रो औषधि पनि हुन्छ।
कहाँनिर? हजुर हजुर हजुर।
त्यसको लागि गयो भने हामी अब हामीलाई भाँडा नभएर त्यसमा यस्तो पानी पियो भने त्यति बेला नै घर पुग्दासम्म पानीले विशेष गरेर बोडेर पुगाउँथ्यो।
भनेपछि त्यहाँनिर फोहोर मैलो भयो भनेदेखि शिवतालमा यस्तो कहिलेकाहीँ पानी आउँछ
भनेदेखि आउँछ आउँछ कि बाटोमा हिँड्दा यही गाउँसम्मै पुगाउँछ पानीले कुटेर।
भनेपछि त्यो अनुमान गर्न सक्छौँ आज पनि
अब कसैले गरेको होला, अब नदेखेको कुरा त के भन्न सकिन्छ। त कोही मान्छे त्यो अब प्यास लागेर हातले पानी पिउन सक्छ,
सक्छौँ,
अब त्यस्तो हुनसक्छ। तर अब नदेखेको कुरा यसले यस्तो गर्यो अनुमान त्यस्तो हुन।
अनुमान हाम्रो। ओहो, ल सम्पूर्ण दर्शकवृन्द यति बेला भर्खरै मात्रै यहाँको स्थानीय हुनुहुन्छ हाम्रो केदार रावत, यहाँको हेड मिस्त्री पनि हुनुहुन्छ होइन। उहाँले भन्दै हुनुहुन्छ यो शिवतालमा चाहिँ कहीँ कतै मैला भयो भनेदेखि सिपतालले सहन नसक्ने त्यस्ता गतिविधि भयो भनेदेखि चाहिँ नि यो खालको पानी कहिलेकाहीँ आउन सक्छ भन्ने खालको कुरा अथवा यो खालको चाहिँ नि हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ है साथीहरू।